नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी आजको यो श्रृङ्खलामा पनि तपाईहरूको लागि भनेर एउटा कथा लिएर आएको छु र यस कथाको शीर्षक रहेको छ अधुरो प्रेम। अधुरो प्रेम धेरैजनाका हुन सक्छ र ती अधुरा प्रेमहरू फरक फरक हुन सक्छन्। त्यस्तै फरक अधुरो प्रेमको कथा रहेको छ यो अधुरो प्रेम, जसलाई तिला लिम्बुले लेख्नु भएको हो। कथा वाचन सुरु गर्नु अगाडि अहिलेसम्म तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। आगामी बसाइमा दिनमा तपाईले यस्तै कथा उपन्यास सुन्न पाउनुहुनेछ। अब सुनौ तिला लिम्बुले लेख्नु भएको कथा अधुरो प्रेम। बिहान सबेरै उठेर फ्रेस भएँ अनि आजको यात्राको लागि तयारी गरेँ। आज म धेरै समयपछि होस्टेलबाट पढाइसकेर घर फर्कँदै थिएँ, त्यही भएर होला म धेरै खुसी थिएँ। यो दिनको मैले धेरै अघिदेखि प्रतीक्षा गरेको थिएँ अनि घरमा बाबा, मम्मी अनि भाइलाई भेट्न पाउने कुरा मनमा सोच्दा पनि कति धेरै खुसीको अनुभव भइरहेको थियो। यी सबै कुरा सोच्दै आफ्नो सामान प्याक गरेर सबै साथीसँग बिदा मागेर म बिहानको 6 बजेतिर होस्टेलबाट निस्किएँ अनि घरमा नि फोन गरेर म आउने कुरा बताएँ र काठमाडौँबाट इटहरीसम्मको बिहानीको माइक्रोबसको यात्रा प्रारम्भ गरेँ। ठाउँ ठाउँमा गाडी खाजा खानको लागि रोकिन्थ्यो। त्यति बेला म घरमा फोन गर्दै आफू पुगेको ठाउँको बारेमा जानकारी गराउँदै आएको थिएँ। त्यस्तै साँझको 4:30 तिर म इटहरीको बस पार्क पुगेँ, जहाँ मलाई लिन अघि नै भाइ आएको रहेछ। अनि म पनि आफ्नो सामान गाडीबाट झारेर नजिकैको अटो बोलाएर घरसम्म अटोमा भाइ र म कुरा गर्दै गयौँ। केही समयको यात्रापछि हामी घर पुग्यौँ। हामी घरमा पुग्दा बाबा अगाडि बाल्कोनीमा बसेर केही पढिरहनु भएको थियो अनि मामु चाहिँ फुलमा पानी लगाउँदै हुनुहुन्थ्यो। हामी पनि अटोदेखि झरेर सामान भित्र लिएर आयौँ र मैले बाबा मामु दुवैजनालाई नमस्कार गरेर भित्र आएँ। भाइले मेरो सामान मेरो रुममा लिएर गइसकेको थियो अनि म पनि रुमतिर जाँदै थिएँ, तर मलाई सेटिङ रुममा जान मन लाग्यो आफ्नो रुम जानुभन्दा पहिला। अनि म सेटिङ रुममा गएँ। त्यहाँ भएको सबै सामान हेर्दै थिएँ। अचानक मेरो आँखा एउटा श्रद्धाञ्जली पत्रमा रोकियो। यो देखेर मलाई अत्यन्त मन दुख्यो। म त्यहीँ बसेर रुन थालेँ। त्यतिकैमा भाइले बोलायो, तर बोल्न मन लागेन अनि म बोलिनँ। म नबोलेपछि ऊ आफै म भएको ठाउँमा आयो र म रोएको देखेर के भयो भन्दै थियो। मैले मेरो हातको आफ्नै नामको श्रद्धाञ्जली पत्र देखाएर कसको हो भनेर मैले सोधेँ, तर भाइले थाहा नभएको बाबाले बनाउनु भएको भनेर भनिरहेको थियो। यो कुरा सुनेर त्यो पत्रको फ्रेम भुइँमा झार्न लागेको थिएँ। त्यतिकैमा मम्मी आउनुभयो र त्यो फ्रेम मेरो हातबाट लिएर अघि झैँ राख्नुभयो। यो देखेर मैले मम्मीलाई सोधेँ, मम्मी, म हजुरको इच्छा विपरीत हजुरहरूबाट टाढा बसेर पढेँ भनेर म हजुरहरूको लागि मरे सम्मान भएको हो। मम्मी बोल्नुभयो, होइन, तिमी गलत सोचिरहेकी छेउ नितु, तिम्रो नाम मात्र नितु हुँदैन, अरू को नि हुन्छ। यति धेरै पढे लेखेर पनि अहिलेको जमानामा तिमी पहिलेको बुढाबुढीको जस्तो कुरा नगर न। मैले भने, अनि मम्मी, हाम्रो परिवारमा नितु नाम गरेको कोही छैन म बाहेक, अनि कसरी बुझौँ त म नितुको बारे? मम्मीले भन्नुभयो, समय आएपछि थाहा पाउँछौ। मम्मी यति भनेर जानुभयो र भाइ पनि गयो अनि म पनि केही बोल्न सकिनँ र त्यहीँ बसेर रुन थालेँ। त्यसपछि म रोएको सुनेर बाबा म भएको ठाउँमा आउनुभयो र बाबाले सोध्नुभयो, निते के भयो, घर आउन पाएको छैन, किन रोएको, यति ठुलो भएर पनि? मैले भने, त्यही फ्रेमलाई देखेर रोएको। बाबा मेरो नजिकै आएर भन्नुभयो, तिमीलाई यो देखेर दुःख लाग्यो नितु, मलाई नि धेरै नराम्रो लाग्छ यो फ्रेम देखेर। म तिमीलाई भोलि भन्छु नि, अहिले तिमी थाकेको होल्यौ, हातमुख धोएर आराम गर। उहाँ नि यति भनेर गहभरि आँसु पारेर जानुभयो र म पनि भाइको रुमतिर गएँ। ऊ चाहिँ साइकल लिएर बाहिर जान लागेको रहेछ अनि म पनि जाने भनेपछि उसले एकछिन पर्खियो र हामी केही समयको लागि बाहिर गयौँ। हामी अबेर मात्र घर फर्कियौँ। घर पुग्दा बाबा मामु हामीलाई खाना खान कुरेर बस्नुभएको थियो। हामी पुग्न साथ बाबाले खाना खान आऊ दुवैजना भनेर बोलाउनु भयो। म खाना नखाने भनेर किचन गइनँ, भाइ मात्र गयो। केही समयपछि मम्मी र भाइ आउनुभयो। मम्मी चाहिँ हातमा एउटा डायरी लिएर आउनुभएको थियो, जुन डायरी मलाई दिनुभयो अनि भन्दै हुनुहुन्थ्यो, तिम्रो सबै प्रश्नको जवाफ यही डायरीमा छ, राम्रोसँग पढ्नु।
अनि रिस खा आफू बुद्धि खा अरू भने झैँ खाना नखानु, रिसले अघाइन्छ नि। मैले भने, भोक लागेको छैन मम्मी। यत्तिकैमा भाइ भन्दै थियो, अनि मम्मी दिदीलाई चाहिँ तिमी, मलाई चाहिँ सधैँ तँ किन? अनि छ नि हाम्रो घरको दोस्रो तल्लाको त्यो एउटा कोठा किन सधैँ बन्द गरेको, के छ त्यसमा? मेरो प्रश्नको जवाफ चाहिँ कहाँ पाइन्छ मम्मी? मम्मीले भन्नुभयो, तेरो प्रश्नको जवाफ पनि त्यहीँ छ। यति भनेर मम्मी र भाइ जानुभयो र म पनि सुतेँ। बिहान चाँडै आँखा खुल्यो। बिउजिँदा भोक लागेको अनुभव भएको थियो अनि उठेर सरासर किचनमा गएर चिया पकाएँ र बिस्कुट पनि त्यहीँ दराजमा रहेछ, झिकेर चिया बिस्कुट लिएर रुममा जान लागेको थिएँ। त्यही बेला मम्मी आउनुभयो र बाबा पनि उठ्नुभयो, चिया बनाएर लगिदिन भन्नुभयो। त्यसपछि फेरि सबैलाई चिया बनाएर लगिदिएँ। केही समयपछि म रुममा गएँ। त्यही समयमा मेरो रुममा मम्मी आउनुभयो र सोध्नुभयो, हिजोको डायरी पढ्यौ? मैले भने, छैन। मेरो कुरा सुन्न साथ मम्मीले फेरि भन्नुभयो, आफ्नो प्रश्नको जवाफ चाहिँदैन हो। यति भनेर मम्मी जानुभयो र गुड मर्निङ छुच्ची भन्दै भाइ पनि आयो। हामी दुवैजना सँगै बसेर चिया पिउन थाल्यौँ। त्यही समयमा फेरि भाइले डायरीको कुरा निकाल्यो अनि नजिकै रहेको टेबलबाट डायरी लिएर पढ्न सुरु गर्यौँ। डायरीको पहिलो पानामा लेखिएको थियो कि बादल लभ नितु। यो कुरा पढ्न साथ भाइ रिसायो। ऊ भन्दै थियो कि दि बाबा हजुर त तँलाई मात्र माया गर्नुहुँदो रहेछ, मलाई चाहिँ नै। मैले भने, त्यस्तो कुरा सम्भव छैन निशान, तँलाई पनि धेरै माया गर्नुहुन्छ। निशान बोल्यो, हेर्न नपत्याए। मैले त्यो डायरी लिएँ अनि पहिलो पाना जहाँ बादल लभ नितु लेखिएको थियो त्यो पाना च्यात्नलाई पाना पल्टाएँ। त्यत्तिकैमा भाइले भन्दै थियो, के गर्न लागेको, ओइ पछाडिको पानाको चित्र हेर त, तँ जस्तै। मैले पनि पछाडिको पाना पल्टाएर हेरेँ। साँच्ची त्यहाँ एउटा केटीको चित्र कोरिएको थियो, जुन केटी झलक्क हेर्दा हुबहु म जस्तै थियो। उनी हेर्दा पनि नथाकिने, हेरिरहन मन लाग्ने अत्यन्तै सुन्दरी थिइन्। मलाई यो देखेर अचम्म लाग्यो अनि त्यो चित्रको मुनिपट्टिको खाली ठाउँमा लेखिएको थियो, अनगिन्ती यादहरूसँगै धेरै माया मेरी उनीलाई, छोडेर गए पनि कहिले भुल्ने छैन म तिमीलाई। थाहा छ मलाई अब फर्केर आउँदैनौ तिमी कहिल्यै, त्यही भएर होला सम्झेर भए पनि बाँचिरहेको छु म तिमीलाई नै। यो कुराहरू देखेर र पढेर मलाई अझै कौतूहलता जाग्यो र मैले त्यो डायरी पुरै पढ्ने मनासाय बनाएँ र भाइलाई पनि यो डायरीमा लेखिएको सबै कुरा पढ्छु भने र को हो म बाहेकको अर्को नितु अनि के सम्बन्ध छ त नितु र मेरो परिवारको थाहा पाउँछु भन्दै मनमा नै सोचिरहेको थिएँ। त्यत्तिकैमा बाबा रुममा आउनुभयो र एउटा लकेट दिँदै भन्दै हुनुहुन्थ्यो, नितु तिम्रो लागि यो लकेट राख ल। मैले अचम्मित हुँदै लकेट बाबाबाट थापेर लिएँ। बाबा मलाई लकेट दिएर हिजोको डायरी पढिसकेर मलाई फिर्ता गर भन्नुभयो र जानुभयो। म केही नबोली बसिरहेँ अनि फेरि भाइ रिसाउँदै भन्दै थियो, अब त प्रुफ भयो नि नितु, बाबा हजुर तँलाई कति माया गर्नुहुन्छ, मलाई गर्नुहुन्न। मैले भने, निशान, बाबा मामुले जहिले पनि आफ्नो सन्तानलाई कहिले पनि घटी बढी माया गर्नुहुन्न, सबैलाई उत्तिकै माया गर्नुहुन्छ, के भनेको यस्तो? निशान बोल्यो, अनि आफै हेर्न त, आएदेखि मसँग राम्रोसँग बाबा मामु बोल्नु भएकै छैन, सबै समय उहाँहरूले तँलाई नै दिनुहुन्छ। मैले भने, नभएको कुरा नगर त, तँलाई त्यस्तो लागेको मात्र हो। यति भनेर म त्यही लकेट हेर्न थालेँ। हेर्दा लाग्थ्यो कि मैले कहीँ देखे झैँ, तर याद कतै आएन। अनि त्यो लकेट त्यहीँ राखेर म किचनतिर गएँ। किचनमा मम्मीलाई खाना बनाउन सघाएँ अनि मम्मी र म मिलेर खाना तयारी गरेर बाबा र भाइलाई खाना खान बोलायौँ। खाना खाँदै गर्दा बाबा घरिघरि टोलाउनुहुन्थ्यो। यो देखेर मामुले बाबालाई भन्नुभयो, आज खाना नितुले बनाएको हो नि। बाबा बोल्नुभयो, पहिले अनि अहिले पनि खानाको स्वाद एउटै छ। मैले उहाँहरूको केही कुरा बुझिनँ अनि खाना खाइसकेर म रुममा आउँदा टेबलमा लकेट देखिनँ अनि भाइलाई सोधेँ, तर उसलाई नि थाहा नभएको भनेपछि मम्मीलाई सोधेँ, उहाँलाई नि थाहा छैन भन्नुभयो र खोज्न हेल्प गरिदिनु भयो। खोज्दा खोज्दा लकेट त फोहोर फाल्ने कार्टुनमा झरेको रहेछ। लकेट पनि भेटेँ। त्यत्तिकैमा भाइ पनि मेरो रुममा आयो र हामी दुवैजना डायरीको पानामा कोरिएको शब्दको राज जान्न उत्तिकै उत्सुक अनि तल्लीन थियौँ। त्यही भएर हामी दुवैको सहमति अनुसार मैले पनि अघिको डायरी पढ्न सुरु गरेँ। डायरीको दोस्रो पानामा लेखिएको थियो, नितु, आजदेखि म तिमीलाई सम्झेर कहिल्यै रुँदिनँ ल।
म तिमीसँग प्रमिस गर्छु, तिमीसँग बिताएको तिम्रो सबै यादहरू यही डायरीको पानामा शब्दमा लेखेर कैद गरिदिन्छु। तिमीलाई नि थाहा होला नि, हाम्रो पहिलो भेट सेकेन्ड इयरको इक्जामको लास्ट डेको लागि कलेज जाने बेला बाटोमा भएको थियो। केही समय कुराकानीपछि परिचय आदान प्रदान भयो। त्यो दिन पानी पर्ला झैँ गरी आकाश अँध्यारो थियो। तिमीले हामी दुवैजना इक्जाम दिन हिँडेको भएर मसँग लिफ्ट मागेको थियो अनि हामी हतार हतार बाइकमा इक्जाम दिन गएका थियौँ। त्यसपछिको दिनहरूमा हामी अलिक नजिक भएका थियौँ। हाम्रो कलेज फरक फरक थियो र अनि हामी सँगै कलेज जाने आउने गर्थ्यौँ र लास्ट इयरको लागि नि मिलेर नै तयारी गरेका थियौँ। त्यो बेला हामीलाई चिन्ने सबैले जोडी मिलेको छ, कसैको नजर नलागोस् भनेर जिस्काउने गर्थे। त्यतिकैमा मैले नि तिमीसँग प्रेमको प्रस्ताव राखेको थिएँ। तिमीले नि सहज रूपमा नै स्वीकार गरेको थियौ। लास्ट इयरको इक्जाम सकेपछि हामी नयाँ वर्षको अवसरमा फर्स्ट टाइम घुम्न तिनजुरे जाँदै थियौँ, जसको लागि हामी सपिङ गर्न जाने दिन तिमीले मलाई धेरै सताएको थियौ। हामी घुम्न तिमी, म र मेरो अनि तिम्रो केही साथीहरू मिलेर सबैजना बाइकमा गएका थियौँ। इटहरीदेखि तिनजुरेसम्मको यात्रा धेरै रमाइलो भएको थियो। बसन्तपुरदेखि माथितिर लागेपछि जङ्गलमा प्रशस्त गुराँस रङ्गी बिरङ्गी फुलेको थियो। यो देखेर तिमी खुसीले चिच्याइरहेको थियौ। हामी केही समय तिनजुरेतिर घुमेर हामीले केही गुराँसको फुल अनि सम्झनाको लागि तस्बिर लिएर घर फर्किएका थियौँ। हामी घर पुग्दा निकै अबेर हुने भएकोले हामी सबैले बाहिर नै खाना खाएर गयौँ। नितुलाई घरसम्म पुर्याए र म पनि घर आएर सुतेँ। यसरी नै दिनहरू बित्दै थियो। कलेज नै थिएन, छुट्टी थियो। त्यही भएर एउटा कम्पनीमा म जब गर्न थालेँ। उनी पनि ब्याङ्कमा जब गर्न थालेन्। हामी दिनमा बिजी हुने भएकोले फोन, एसएमएस अनि अनलाइनमा कुरा भइरहेको हुन्थ्यो। यत्तिकैमा हाम्रो इक्जामको रिजल्ट पनि आयो। हामी दुवैको रिजल्ट नि राम्रो आएको थियो। हामी दुवैले सँगै मास्टर जोइन गऱ्यौँ। मास्टर्सको पढाइसँगै हामी गभर्मेन्ट जबको लागि प्रोसेस गरिरहेका थियौँ। मास्टर्सको पढाइको लास्टतिर मेरो चाहिँ नेपाल ब्याङ्क लिमिटेडमा नाम निस्क्यो र पढाइ सकेर म त्यहीँ जब गर्न थालेँ। अनि नितु चाहिँ प्राइभेट ब्याङ्कमा नै जब गरिरहेकी थिइन्। यसै क्रममा एक दिनको कुरो हो, घरदेखि मलाई विवाहको लागि सोध्नुभयो। त्यसपछि मैले घरमा नितुको बारे भने र सबैजनाले नितुलाई भेट्ने कुरा गर्नुभयो र मैले पनि नितुलाई विवाहको लागि प्रस्ताव राखेर मनाएँ। अनि घरमा मम्मी बाबासँग भेट्न नितुलाई घर लिएर आएँ। सबैलाई नितु मन पर्यो अनि नितुको घरमा नि बाबा गएर कुरा गर्नुभयो र हाम्रो बिहे पनि पक्का पक्की भयो। हाम्रो बिहेको कुरा भएको एक हप्तापछि हाम्रो बिहे पनि भयो। बिहेपछि नितु नि मसँग थिइन्। हामी धेरै खुसी थियौँ अनि बच्चा चाहिँ सेकेन्ड इयर पछि मात्र प्लान गरेका थियौँ। यसरी नै हाम्रो बिहे भएको नि एक वर्ष पुरा भयो। एक वर्ष पुरा भएको अवसरमा मैले उसको लागि अफिस छुट्टी भएपछि केही गिफ्ट किनिदिएँ अनि घर आएँ। म घर पुग्दा नितु खाना बनाउँदै थिइन् अनि मैले नै खाना बनाउन हेल्प गरेँ र खाना खाएर रुममा गएपछि मैले उसलाई ल्याइदिएको गिफ्ट दिएँ। उनी पनि धेरै खुसी थिइन् अनि उसले पनि मलाई गिफ्ट ल्याइदिएकी रहेछिन्। यसरी नै हाम्रो पहिलो एनिभर्सरी हामी दुवैले घरमै मनायौँ। केही समयपछि म अफिसको कामले गर्दा इटहरीदेखि बाहिर काठमाडौँसम्म जानुपर्ने भयो अनि सबै कुरा नितुलाई र घरमा भनेर गएको थिएँ। अचानक नितु काम गर्ने ब्याङ्कको एकजना स्टाफले कल गरेर भन्दै हुनुहुन्थ्यो, तपाईँको श्रीमती बिरामी भएर हस्पिटल लगेको छ, छिटो आउनु। यति भनेर फोन कट भएको थियो। मैले केही सोध्नै पाइनँ अनि म पनि हतार हतार नितुलाई फोन लगाएँ। फोन रिसिभ भएन। मन नलागी नलागी आफ्नो काम गर्न थालेँ। काममा बिजी थिएँ। त्यतिकैमा फोन आयो। फोन नितुको थियो अनि फोन रिसिभ गरेँ। मैले उनी केही बोल्न नपाउँदै सोधेको थिएँ, नितु के भयो तिमीलाई? तिम्रो ब्याङ्कको एकजना स्टाफले फोन गरेको थियो, तिमी बिरामी भएर हस्पिटल लगेको छ भनेर। नितु बोलिन्, त्यस्तो साह्रो केही होइन, चक्कर लागेर म त्यहाँ लडेछु अनि मलाई हस्पिटल लगेको रहेछ। म अहिले एकदम ठिक छु, हजुरले चिन्ता लिनु पर्दैन। मैले भने, आफ्नो ख्याल राख है, अहिले म बिजी छु, पछि कल गर्छु। नितु बोलिन्, हुन्छ, काम सकेर छिटो आउनु ल, मिस गरिरहेको छु हजुरलाई धेरै। मैले भने, तिमीले मसँग केही लुकाएको त छैनौ नि? नितु बोलिन्, छैन केही लुकाएको, ल राखिदिनुहोस्, बाई। यति भनेर नितुले फोन कट गरिन् अनि म पनि केही मात्रामा भए नि मन शान्त पारेर काम गर्न थालेँ।
केही दिनपछि काठमाडौँको काम सकेर म इटहरी आएँ। नितु रुममा नै बसिरहेकी थिइन्। मैले आएर उनलाई भेट्ने बित्तिकै अँगालो हालेँ। उनी मेरो अँगालोमा रोइरहेको थिइन् जस्तो लाग्यो अनि मैले उसलाई अँगालोबाट हटाउँदै बेडमा बसाएँ। उनी मुस्कुराउँदै मसँग जिस्किँदै भन्दै थिइन्, मसँग नभेटी बसेको एक हप्ता नै भएको छैन अनि आउने बित्तिकै यो मुड। मैले भने, अनि एक हप्ता भएन त हामीसँगै नबसेको, कति न म ऊ बिना बाँच्न नसक्ने जस्तो कुरा गर्छ। उनी केही भएझैँ गरी भन्दै थिइन्, ए हजुर, यदि म हजुरको जिन्दगीबाट सदाको लागि टाढा भएँ भने के गर्नुहुन्छ? मैले भने, तिमी जहाँ गए पनि खोजेर लिएर आउँछु, तिमी मेरो जिन्दगी हौ। उनी बोलिन्, म कहिले नफर्कने गरी गएँ भने? मलाई उसको यस्तो कुरा सुनेर रिस उठ्यो अनि उसलाई गाली गरेँ, तर उनी केही बोलिनन्। केही समयपछि उनी भन्दै थिइन्, थाकेर आउनुभयो होला, आराम गर्नु, म खाना बनाउँछु। यति भनेर उनी किचनतिर जाँदै थिइन्। म चाहिँ बेडमा पल्टिएँ। बेडमा पल्टिएर के के सोच्दै थिएँ, त्यति नै बेला मेरो आँखा टेबलमा भएको औषधिमा पुग्यो। त्यहाँ धेरै औषधि थियो। मलाई कता कता डर लाग्न थाल्यो कि कतै नितुलाई केही त भएको छैन भनेर। नितु पनि रुममा चिया लिएर आइन् अनि मैले उनलाई सोधेँ, अस्ति हस्पिटलमा डाक्टरले के भन्नुभयो, के भएको रहेछ तिमीलाई? उनले मेरो कुरा सुनेर केही बेर चुपचाप रहिन्। यो देखेर मलाई झन् धेरै डर लाग्न थाल्यो। केही समयपछि उनले हाँस्दै भन्दै थिइन्, किन डराउनु भएको, त्यस्तो केही भएको छैन, बीपी लो भएर लडेछु। नितुले यति भनेपछि अलिक मन हल्का भयो र उनलाई चुम्बन गर्दै मैले भने कि म तिमीलाई कहिले गुमाउन चाहन्न, जीवनमा जस्तो परिस्थिति आओस् सहन्छु, तर तिमी बिना एक्लै बाँच्न सक्दिनँ। मेरो कुरा सुन्न साथ नितु किचनमा सब्जी बसाएको छु, जान्छु, फेरि डढेको सब्जी खानु पर्ला, चिया ल्याइदिएको छु पिउनु भनेर हतार हतार किचनतिर कुदिन् अनि म पनि चिया पिएर रुममै बसेँ। साँझको खाना खाएर रुमतिर सुत्न गयौँ। रुममा पुगेर नितुले सबै खानुपर्ने औषधि खाइन् अनि केही कुराकानी गर्दै उनी निदाएकी थिइन्। यसरी नै समय बित्दै थियो, तर हिजो आज नितु धेरै परिवर्तन हुँदै थिइन्। उनी साना साना कुरामा रिसाउने अनि अफिसदेखि नै उनी साँझमा ढिलो घर आउने, केही सोध्यो भने झर्किने, आनी बानीमा धेरै फरक आएको थियो। प्रायःजसो नितु मसँग सानो सानो कुरामा झगडा गर्न थालेकी थिइन्। कहिलेकाहीँ त नभएको कुरा बढाएर झगडा गर्ने गर्थिन्। एक दिनको कुरो हो, नितुले अफिसमा नै झगडा गरेर जब छोडिछिन्। यो कुरा उसको साथीहरूले मलाई फोन गरेर भनेको थियो। मैले पनि नितुलाई यो कुराको बारेमा सोधेँ, तर उनी धेरै रिसाइन् अनि हाम्रो नराम्रोसँग झगडा भयो। यो झगडापछि त हामी बीचको सम्बन्धमा दरार आइरहेको छ भनेर सबैलाई थाहा भयो, जसका कारण म आफ्नो सम्बन्ध बचाउन हदीसम्मको कोसिस गरिरहेँ। तर पनि नितु झन झन परिवर्तन हुन थालिन्। अब त उसले सबै हद पार गरिन्। नितुलाई खाना पनि रुममै लगिदिनु पर्ने अनि काम छोडेर बसेको, तर घरमा केही नगर्ने। अझ घरको सबै काम पनि मम्मी बाबा आफैले गर्नुहुन्थ्यो र नि उनी रिसाउन छोड्दैनथिन्। महिनाको अन्तिम दिन मेरो सामु खर्चको बिल लिएर पैसा माग्ने गर्थिन्। अब त अति भो भनेर अफिस छुट्टी भएपछि नितुको घरमा गएँ र सबै कुरा बाबा मामु र दादा दिदीसँग भने अनि नितुलाई सम्झाइदिनु भनेर साँझतिर घर आएँ। त्यतिन्जेल नितु घर आएको थिएनन् अनि बाबा मामु खाना खाएर सुतिसक्नु भएको थियो। केही समयपछि नितु आइन् अनि मैले उसलाई कहाँ गएको थियौ भनेर सोधेको मात्र के थिएँ, उनी रिसाएर प्रत्युत्तरमा भन्दै थिइन्, मैले हिजो भर्खर मात्र नयाँ बोयफ्रेन्ड बनाएको अनि उसैसँग घुम्न गएको। यति भनेर उनी रुमतिर गइन्। मलाई पनि रिस उठ्यो अनि उसलाई रुममा गएर भने, अबदेखि उसो भए मेरो घर अनि यो रुममा नबसे हुन्छ। मेरो कुरा सुन्न साथ उनी भन्न थालिन्, याद होला नि बिहे गरेर ल्याउने बेलामा के भनेर ल्याएका थियौ। अनि रह्यो रुमको कुरा, मसँग एउटै बेडमा सुत्न मन छैन भने ऊ अरू पनि रुम खाली छ, गएर सुत्ने, आजदेखि आउनु पर्दैन यहाँ। यति भनेर रुमको ढोका बन्द गरिन्। मानौ यो घर उसको मात्र हो, जहाँ उसको मात्र अधिकार लाग्छ, म उसको लागि कोही होइन झैँ। अनि त्यो रात म धेरै रोएँ उनीमा आएको परिवर्तन देखेर, बाबा आमाको र आफ्नो अवस्था देखेर सोचेर रुँदा रुँदै कति बेला निदाएछु थाहै भएन। आजकल हाम्रो परिवारमा हाँसो अनि खुसी त पाहुना जस्तै भइसकेको थियो। कहिलेकाहीँ एकछिन आउने अनि गइहाल्ने। यसरी नितु परिवर्तन भएको पनि एक महिना भइसकेको थियो। एक दिन छुट्टीको दिन थियो।
म घरमै थिएँ। नितुको दादा आउनुभयो र नितुलाई सम्झाउनु भयो, तर नितु झन् धेरै रिसाउन थालिन्। अनि दादा मलाई भन्दै हुनुहुन्थ्यो, बादल तिमी नितुलाई छोडेर अरूसँग घरजम बसाऊ, अब नितु पहिलाको जस्तो छैन। म केही बोल्न सकिनँ, किनकि म नितु हुँदाहुँदै अरूसँग रम्न सक्दैन थिएँ र म उसलाई उसको सानो गल्तीको कारण उसलाई सम्झाउनु बुझाउनुको साटो उसलाई त्याग्न पनि सक्दैन थिएँ, किनकि म उसलाई मनदेखि माया गर्थेँ। सोचिरहेको थिएँ यही कुराहरू। फेरि दादा बोल्नुभयो, मलाई थाहा छ तिमी नितुलाई धेरै माया गर्छौ, तर नितु परिवर्तन भइसकी, जति भन्दा सम्झाउँदा पनि नितु मान्दिन। तर पनि तिम्रो मनको शान्तिको लागि एकचोटि नितुको साथी निशानीलाई बुझ्न लगाऊ, के भएको रहेछ नितुलाई। यति भनेर दाई जानुभयो। त्यसको केही समयपछि मैले पनि नितुको बेस्ट फ्रेन्ड निशानीलाई फोन गरेर सबै कुरा बताएँ अनि नितुलाई सम्झाउन सहयोग गर्न पनि भने। निशानीले पनि आफ्नो ठाउँबाट सक्दो कोसिस गर्ने भनेर फोन राखिन्। त्यही दिन दिउँसो नितुले म निशानीलाई भेट्न गएको भनेर घरबाट निस्किन्। आज कति धेरै समयपछि नितु नम्र स्वरमा बोलेको भएर होला मनमा केही आशा पलाएको थियो, अब नितु पहिलेको जस्तै हुन्छन् भनेर। अनि म पनि त्यो दिन घरमा बाबा मम्मीको लागि केही सामान लिन बजार गएँ। म बजारदेखि घर आउँदा नितु आइसकेको रहेछ। मैले बाबा मम्मीको लागि ल्याएको सामान बाबा मम्मीलाई दिँदै थिएँ। त्यत्तिकैमा नितु आइन् र उनलाई केही नल्याइदिएको भनेर झगडा गर्न थालिन्। यो देखेर उहाँहरूले केही लिनु भएन, सबै सामान नितुले नै लिएर रुममा गइन्। म दिनदिनै नितुको बानीमा आएको परिवर्तनदेखि दिक्वाक भएको थिएँ। नाम मात्रको बादल नभई नितु परिवर्तन भएदेखि मेरो जीवनमा पनि कालो बादलले ढाकेको थियो। त्यतिकैमा निशानीले फोन गरिन्। मैले फोन उठाउन साथ निशानी भन्दै थिइन्, बादल नितुको पछि लागेर आफ्नो समय खेर नफाल, अब आफ्नो भविष्यको बारे सोच। नितु जसरी आफ्नो जीवन जिउन चाहन्छ उसलाई जिउन देऊ, उसको पछि लाग्नु सम्झाउनु समयको बर्बादी मात्र हो, जति भने पनि लाग्दैन। अनि मैले भने, निशानी ऊ मेरो श्रीमती मात्र नभएर मेरो मुटुको टुक्रा हो, मेरो धड्कन हो। ऊ बिना म बाँच्न सक्दिनँ र ऊ बाहेक अरू पराईलाई म सोच्न पनि सक्दिनँ। निशानी भन्दै थिइन्, बादल जे हुन्छ राम्रोको लागि हुन्छ, तिमीले सक्दो कोसिस गरिसक्यौ, अब नि हुँदैन त फेरि तिमीले केही नभने नितु आफै परिवर्तन भएको हो, मेरो कुरा मान्छौ भने छोडिदेऊ नितुलाई। मैले निशानीको कुरा पनि काट्न सकिनँ र सोध्छु यो बारे भन्दै फोन कट गरेँ। म फोनमा बोलेको मम्मीले पनि सुनिरहनु भएको थियो। त्यत्तिकैमा मम्मी सरासर मेरो कोठामा आउनुभयो र भन्नुभयो, जे भन्यो त्यो केटीले ठिक भन्यो छोरा, अब अर्को बिहे गरे हुन्छ, हामी केटी हेरिदिन्छौँ, तैँले नाइ भन्न पाउँदैनस्, तैँले हेरेको रोजेको केटीको यो हालत छ यत्तिका वर्षपछि हामी के गर्ने? मैले भने, होइन मम्मी, नितुलाई केही समस्या छ, उसले हामीलाई भन्न नसकेको मात्र हो, किन अर्को बिहे गर्नु पर्यो फेरि? मम्मीले भन्न थाल्नुभयो, अनि हामी चाहिँ के मर्ने बेलासम्म नि तेरो अनि महारानीको चाकरी गर्नुपर्ने? हेर बाबु, अरू कुरा थाहा छैन मलाई, खुरुक्क भनेको मान, बिहे गर, तेरो बुढीले पारा ल्याउँछ जस्तो छैन, हामीले तेरो भलाइ होस् भन्ने सोचेर नै यो कुरा भनेका हौँ। यति भनेर मम्मी जानुभयो। मलाई भने आफ्नो जिन्दगी सिनेमाको कथा जस्तो लाग्न थाल्यो, जतातिर लग्यो उतैतिर जाने। अब त म हरेक कुराबाट हार खाइसकेको थिएँ, तर पनि बाँच्नु थियो, एक दिन सबै ठिक हुन्छ भन्ने झिनो आशमा। म रुममा गएँ। नितु र मेरो रुम छुट्टा छुट्टै थियो। म मेरै रुममा गएर बसेको थिएँ। बाबा आउनुभयो अनि भन्नुभयो, चिन्ता नगर, म सम्झाउँछु नि नितुलाई, कतै मैले भनेको कुरा मानिहाल्छिन् कि। उहाँ यति भनेर नितुको रुममा जानुभयो। मलाई भने कता कता डर लागिरहेको थियो, नितुले कुनै अभद्र व्यवहार गर्ने हो कि भनेर। केही समयपछि बाबा आउनुभयो अनि भन्नुभयो, जति सम्झाए पनि बुझाए पनि बुझ्दिन मान्दिन, के तैँले केही भनिस् नितुलाई? मैले भने, छैन, मैले केही भनेको छैन बाबा, जब नितु हस्पिटल गएको थियो तबदेखि परिवर्तन भएको छ नितुमा। बाबा भन्दै हुनुहुन्थ्यो, खै केही भन्दैन भने पो बुझिन्छ, बरु एकचोटि बिहेको लागि तयारी गर, यसो गर्दा पो केही भन्छ कि, अनि केही थाहा हुन्छ कि किन यस्तो गर्दैछ भनेर। मैले भने, त्यसो गर्यो भने त झन् रिसाउँछ होला नि बाबा। बाबाले भन्नुभयो, अहिले पनि रिसाएकै छ, ट्राई गर्न एकचोटि के हुँदो रहेछ। यति भनेर बाबा जानुभयो। मैले पनि बाबा मामुको भनाइमा मन नलागी भए पनि सहमति जनाएँ। त्यही अनुसार मम्मीको बहिनी सानीमाले मेरो लागि केटी हेरिदिनु भएको रहेछ। म पनि बाबा मम्मीसँग उसलाई हेर्न जाने भएँ।
आज हामी केटी हेर्न जाने दिन सबै सबेरै उठेर खाजा खाएर रेडी भयौँ, तर नितु उठेको थिएन। खाजा हाम्रो लागि मात्र थियो, त्यही भएर मैले नितुको लागि नि हतार हतार बनाएँ अनि उसलाई उठाउन गएँ, तर उनी उठिनन् र फोनमा मैले एसएमएस छोडेँ अनि हामी सानीमाको घर धरानतिर गयौँ। उहाँले भन्नुभएको केटी सानीमाले उहाँको घरमा बोलाउनु भएको रहेछ। उनी हेर्दा ठिकै थिइन्, तर मलाई खासै उनीप्रति चासो लागेन, मात्र नितुको चिन्ता भइरहेको थियो। सानीमाले केटाकेटी कुरा गर भन्नुभयो। त्यति बेला हामी दुई बीच कुरा भएको थियो। मैले उसलाई मेरो अनि नितुको बारे पनि भनेको थिएँ। उसलाई यो कुरा थाहा भएको बताइन् अनि उसलाई यो कुराले कुनै असर नगर्ने भनिन् र आफ्नो नाम अञ्जली बताएकी थिइन् उनले। बाबा मम्मीलाई अञ्जली मन पर्यो अनि अञ्जलीको बाबा मम्मीसँग कुरा गरेर फुलमाला पनि त्यही दिन गऱ्यौँ। फुलमालाको समयमा मैले धेरै नितुलाई सम्झेर मन भक्कानिरहेको थियो, तर सबैको सामु मुख खोलेर रुन सकिनँ अनि नितुसँग मनमा नै माफी मागे, उनीसँग गरेको बाचा तोडेकोमा र उसलाई विश्वासघात गरेकोमा। अनि हाम्रो बिहे चाहिँ नितुको जन्मदिन यानि कि माघ 15 मा गर्ने भन्ने पक्का पक्की गरेर घर फर्कियौँ। हामी घर पुग्दा नितु बाल्कुनीमा बसिरहेकी थिइन्। म घर पुगेर सरासर नितु भएको ठाउँमा गएँ। उनी केही बोलिनन्, हेर्दा अलि दुखी देखिन्थिन्। लाग्छ कि उसलाई सबै कुरा थाहा भइसक्यो, त्यही भएर उनी धेरै टुटेकी छिन् जस्तै लागिरहेको थियो। केही समयपछि नितु रुममा गइन्। म भने यति छिटो मेरो जीवनमा आएको परिवर्तनहरू सपना हो कि विपना हो भनेर गहिरो सोचमा परेको थिएँ। नितुलाई के भन्ने, उसले जानेर या नजानी गल्ती गरिरहेकी छिन्। मैले त जानी जानी गल्ती गरिरहेको जस्तो आभास भइरहेको थियो। भोलिपल्ट बिहान निशानी नितुलाई भेट्न आएको थिइन्। उनी सरासर नितुको रुममा गएर नितुलाई भेटेर फर्किन्। केही दिनपछि बिहानै सानीमा अनि अञ्जली र उसको परिवार सबैजना हाम्रो घर आएका थिए। अञ्जली आउने बित्तिकै मम्मी बाबालाई ढोगिन् अनि भित्र आइन् र सबैजना सेटिङ रुममा कुरा गरेर बसिरहेका थियौँ। त्यत्तिकैमा सानीमाले नितुको बारे सोध्नुभयो अनि मम्मीले नितु अझैसम्म पनि सुतिरहेको भनेपछि सबैजना हाँस्न थाले। यो सुनेर देखेर मलाई असह्य भयो अनि म त्यहाँबाट फुत्त बाहिर निस्किएँ। केही समयपछि म नितुको रुममा गएँ र नितुलाई उठाएँ। उनी अझै पनि निन्द्रामै थिइन्। एकछिनपछि नितु फ्रेस भएर आइन् र सबैलाई साइनो अनुसारको अभिवादन गरिन्। त्यतिन्जेलमा अञ्जलीले सबैको लागि चिया बनाएर ल्याएकी थिइन् र नितुलाई पनि अञ्जलीले चिया दिइन्। चिया पिइसकेर अञ्जली किचनमा गइन्। अञ्जलीको साथमा नितु पनि किचनमा गइन्। यो देखेर सबैजना नितुको कुरा काट्दै थिए। म नितुको बारे नराम्रो सुन्न सक्दैन थिएँ, त्यही भएर म किचनतिर गएँ। तर त्यहाँ त नितु र अञ्जली खाना तयार गर्दै उनीहरू बीच नै वादविवाद भइरहेको थियो। अञ्जली भन्दै थिइन्, नितु मलाई त अरूको बोझ भएर बाँच्न मन पर्दैन। यदि म तिम्रो ठाउँमा भएको भए पहिले नै कहाँ गइसक्थेँ। नितु भन्दै थिए, हो र, म तिमी जस्तो स्वार्थी छैन नि, त्यही भएर आफ्नो जिम्मेवारी पुरा गरुन्जेल जाँदिनँ। अञ्जली बोली, नितु तिमीले के भन्न खोजेको बुझिनँ नि। नितु भन्दै थिए, हतार नगर न माया, समय आएपछि बुझिहाल्छौ नि। फेरि अञ्जली बोली, हो र, अनि के नितु, अबको एक महिनापछि त म यो घरको बुहारी हुन्छु नि, अनि त्यति बेलासम्ममा खाली गरिदेऊ है घर अनि थर। नितु भन्दै थिइन्, थाहा छ मलाई, फेरि पनि तिमीले अग्रिम सम्झायौ त्यसको लागि धन्यवाद। घर र थर मात्र होइन, संसार नै खाली गरिदिउँला न हुनेवाला दुलहीको लागि, तर आउन त आउँछौ नि पक्का अञ्जली। अञ्जली बोली, तिम्रो कुराको मतलब बुझिन, के हो, के मर्ने विचार गरेको? नितु भन्दै थिइन्, अलिक ध्यान दिएर सुन है, मैले कहाँ त्यस्तो भनेको छु। अहिलेसम्म बादल बाबा मम्मीको मनमा अनि यो घरको कुना कुनामा म छु नि। त्यतिन्जेल अर्थात् तिम्रो बिहे हुन्जेलसम्म सबैको मनदेखि जान्छु, त्यसैले। अञ्जली भन्दै थिइन्, तिमी सबैको मनदेखि हटिसक्यौ पहिले नै। नितु बोलिन्, यदि म पहिले नै सबैको मनदेखि हटिसकेँ भने तिमी यो घरमा आउन पनि सक्छौ, नआउन पनि सक्छौ। म सबैको मनदेखि हटेको दिनदेखि सबै टुटेको नै हुन्छ। अञ्जली बोलिन्, के रे के रे, सिधा कुरा गर न, कस्तो के के भनेको, मैले त केही बुझिनँ। नितु भन्दै थिइन्, कुरा सिधा छ, छिटो खाना बनाउन पर्छ, ध्यान खाना बनाउनतिर लाऊ, समयको ख्याल गर, नत्र पछुताउनु पर्ला। यति भनेर नितु बाहिर आइन्। म लुकेर उनीहरूको कुरा सुनिरहेको थिएँ। उनीहरू वादविवाद गर्दै खाना तयार गर्दै थिए। साँच्ची अञ्जलीले भने झैँ नितुको कुनै कुरा सिधा थिएन। म यतिका समयदेखि उसको साथमा बस्नेले त केही बुझिनँ। अञ्जली आज आउने, आज मात्र भेट्नेले झन् के बुझी होला।
म यो सोचेर बसिरहेको थिएँ। त्यतिकैमा बाबा आउनुभयो। उहाँले पनि उनीहरूको कुरा सुन्नुभएको रहेछ अनि भन्नुभयो, पक्कै पनि नितुले हामीसँग धेरै दिनदेखि केही लुकाएको छ जुन गम्भीर छ, तर हामी कसैलाई थाहा छैन। यति भनेर बाबा जानुभयो। त्यत्तिकैमा खाना तयार भयो, खाना आउनु भनेर सबैलाई नितुले खाना खान बोलाएकी थिइन्। खाना तयार भएपछि हामी सबैजना खाना खान बस्यौँ। नितु नि हामीसँगै खाना खान बसिन्। अञ्जलीले सबैको लागि खाना पस्किन् अनि खाना खाँदै गर्दा नितुले अञ्जलीले मिठो खाना पकाएको भनी तारिफ गरिरहेकी थिइन्, जुन खाना नितु आफैले पकाएकी थिइन्। खाना खाइसकेर नितु बाहिर जानु छ भनी तयार हुन आफ्नो रुमतिर गइन्। त्यही समय उसको फोनमा फोन आयो, जुन फोन मैले रिसिभ गरेँ, जहाँ एउटा केटाको कुरा सुनेर म पागल जस्तै भएँ। त्यो केटाले भन्दै थियो, नितु तिमी धेरै केयरलेस नगर, तिमीलाई थाहा छ तिमीसँग समय कम छ भनेर, तिम्रो अवस्थाको बारे कसैलाई भन भन्दा पनि किन मान्दैनौ? यो कुरा सुनेर मलाई के भन्न खोजेको त्यो मान्छेले केही थाहा भएन अनि हतार हतार रिसिभ नम्बर डिलिट गरेँ, फोन राखिदिएँ। उनी तयार भएर आएर आफ्नो फोन लिएर बाहिर निस्किन्। म त्यो केटाले के भन्न चाहेको भनी बुझ्न म पनि बाबा मम्मीलाई साथीकोमा गएँ भनेर उसको पछि गएँ। नितुले हस्पिटलमा पुगेर डाक्टरलाई भेटिन् र कुरा गर्न थालिन्। केही समयपछि उनी निस्किन् त्यहाँबाट। उनीहरूको कुरा मैले आधा उधी मात्र सुनेको थिएँ। त्यसपछि मैले नितुले भेटेको डाक्टरलाई भेटेर नितुको बारेमा सोधेँ। डाक्टरले भन्दै हुनुहुन्थ्यो, नितु गएको 40 दिनदेखि यहाँ आउँदैछिन्, किनकि नितुलाई क्यान्सर भएको छ, त्यो पनि लास्ट स्टेजमा पुगेको छ। उसको उपचार अब कुनै पनि हालतमा सम्भव छैन। अब उसलाई जसरी जिउन मन छ, जसरी खुसी हुन्छन् त्यसै गरी उसलाई जिउन दिनुपर्छ। अब नितुसँग 50 दिन मात्र बाँकी छ। यो 50 दिन पनि राम्रोसँग केयर गरे मात्र बाँच्न सक्छ। यो कुरा सुनेपछि म छाँगाबाट खसेको झैँ भएँ। धरतीले नै मलाई थिचेको जस्तो आभास भयो। म त्यहीँ भुइँमा थचक्क बसेँ अनि सोचेँ, नितुमा परिवर्तन देखिनुको कारण त यही रहेछ भनेर। त्यो समयमा डाक्टर फेरि भन्दै हुनुहुन्थ्यो, साँच्चै तपाईँ नितुको को पर्नुहुन्छ? जसोतसो सम्हालिएर मैले फेरि पनि डाक्टरसँग कुरा गर्न थालेँ। नितुको साथी हो म। डाक्टरले भन्नुभयो, ए नितुको ख्याल गर्नुहोला, उनीसँग थोरै समय छ, यही छोटो समयमा जिन्दगीभरको खुसी दिएर नितुलाई बिदा गर्नुहोला। नितु अब यो धरतीमा 2 दिनको भावना मात्र हो। उहाँले आफ्नो बारे कसैलाई पनि भन्नुभएको छैन अनि कोही सोध्न पनि आउनु भएको छैन। तपाईँ आउनुभयो, खुसी लाग्यो। अँ साँच्ची, नितुको यो अवस्थाको बारे उसको परिवार अनि विशेष गरी उहाँको श्रीमानलाई नभन्नु है। मैले भने, उसको श्रीमान अनि परिवारलाई चाहिँ किन नभन्ने नि डाक्टर, उसको यो अवस्थाको बारेमा भनेदेखि राम्रो होइन र? डाक्टर भन्दै हुनुहुन्थ्यो, हुन त हो, तर। डाक्टर तर मतलब बुझिनँ नि। डाक्टर बोल्नुभयो, यो उहाँको इच्छा हो। हुन त उहाँ हस्पिटल नै बस्नुपर्ने हो, तर म हस्पिटल बसे नि मर्ने, घरमा बसे पनि मर्ने, त्यही भएर म परिवारसँगै मसँग रहेको थोरै समय बिताउँछु भनेर मान्नु भएन। डाक्टरको यति कुरा सुनेपछि मलाई त्यहाँ बस्न मन लागेन अनि डाक्टरलाई नितुको बारे जानकारी दिएकोमा धन्यवाद भने। त्यसपछि नितुलाई चेकअप गर्दै गरेको अर्को रुममा बाहिरबाट हेरेँ। हेर्दा लाग्थ्यो नितुलाई धेरै पीडा भएको छ। अनि म हस्पिटलबाट बाहिर निस्केँ, तर मलाई घर जान मन लागेन अनि नजिकैको पार्कमा गएर बसेँ अनि साथीलाई कल गरेर बोलाएँ। साथी पनि आधी घन्टापछि आइपुग्यो। साथी अनिस भन्दै थियो, ओए बादल, ल बधाई छ तँलाई, भाउजू हुँदा हुँदै अर्को भाउजू ल्याउने भएछस्। मैले भने, चुप, बढी नबोल त। अनिस भन्दै थियो, अनि के भयो तँलाई, किन रोएको? नयाँ भाउजू ल्याउने खुसियालीमा हाँस्नुपर्ने मान्छे रोएर बसेछ बा। मैले भने, नरोएर के गर्नु, यहाँ मेरो जिन्दगी सिनेमा जस्तै भएको छ। अनिस भन्दै थियो, के भयो, सिधा सिधा भन् त। मैले भने, नितु मर्दैछिन्। अनिस बोल्दै थियो, चुप, यस्तो नचाहिँदो कुरा नगर त, तँ आफै भाउजूलाई धोका दिँदैछस् अनि आफै अशुभ बोल्छस्। अब फेरि यस्तो बोलिस् भने म भाउजूलाई गएर भनिदिन्छु। मैले भने, साँच्ची अनिस, आजसम्म मलाई थाहा थिएन यो कुरा अनि नितु परिवर्तन हुनुको कारण। आज नितुको फोनमा कसैको फोन आएको थियो अनि पनि मलाई विश्वास लागेको थिएन, तर नितुले थाहा नपाई उनीसँग गएर नितुले फलो गरेको डाक्टरलाई नै सोधेर नितुको रिपोर्ट हेरेको नितुलाई क्यान्सर भएको रहेछ, त्यो पनि लास्ट स्टेज पुगिसकेको, अब उनी धेरै दिन बाँच्दिनन्। यति सुनेपछि म कसरी विश्वास नगरौँ भन् त।
मैले डाक्टरसँग भएको सबै कुरा उसलाई भने। मेरो कुरा सुनेर अनिस पनि दुखी थियो अनि ऊ पनि भन्दै थियो, चिन्ता नगर, जे हुन लेखेको छ त्यो कहिले पनि टर्दैन। अब धेरै चिन्ता नलि, जाने बाटो सबैको एउटै हो, अघि पछि मात्र हो। अब नितुको राम्रोसँग ख्याल राख अनि कुनै पनि कुरामा नितुसँग झगडा नगराई। मैले भने, हुन्छ, अब बाँकी रहेको हरेक दिन म उसको लागि विशेष बनाउन सक्दो कोसिस गर्छु। आफू जति रोए पनि म उसलाई हँसाउने बाचा गर्छु। अनिस भन्दै थियो, हिम्मत गर बादल, एक दिन सबै ठिक हुन्छ। अनि एउटा कुरा याद राख, जति पीडा भए पनि नितुको सामु मुस्कुराउनु, किनकि ऊ तेरो पीडा देखेर झन कमजोर हुन सक्छिन्। मैले भने, हुन्छ, म सक्दो कोसिस गर्छु। अनि अबेर भो घर जाऊँ भनेर अनिसले भनेपछि हामी घर गयौँ। म घर पुग्दासम्ममा नितु अघि नै घर आएको रहेछिन् अनि सबैले बिहानको कुरालाई लिएर नितुलाई गाली गरिरहेको थियो। उनी म पुग्न साथ मलाई हेरेर रोइरहेकी थिइन्। मलाई यो देखेर असह्य भयो र मैले पनि नितुलाई पहिलोचोटि बिहे गरेर ल्याउँदा जसरी उसलाई आफ्नो अँगालोमा बोकेर रुममा लगेर गएको थिएँ। त्यसरी नै उसको आँखाबाट आँसु बगिरहेको थियो। ती आँसु सबै पुछेँ मैले अनि रुममा लगेपछि उनलाई अँगालोबाट छुट्याएर चुम्बन गरेँ। मैले उनलाई रुममा लगेर राखेँ। मलाई नितुसँगै बस्ने अनि उनलाई किन मसँग झुट बोलेको भनेर सोध्न मन थियो, तर उसँग भएको समयलाई सुनेर म आफै टुटेको थिएँ। त्यही भएर म उसलाई उसको रुममा छोडेर आफ्नो रुममा आएँ अनि ढोका बन्द गरेर धेरै रोएँ। त्यतिकैमा बाबा आउनुभयो र भन्नुभयो, अञ्जली अनि उसको बाबा मामु जाने बेला भयो, त आइज त। म रोइरहेको थिएँ। मेरा आँखाहरू सुन्निएको थियो। म आफू टुटेको थिएँ। आफू आफै खुसी थिइनँ त अरूलाई कसरी हाँसेर बिदा गर्न सक्थेँ। त्यही भएर म नआउने भनेर बाबालाई भने। बाबा जानुभयो। केही समयपछि थाकेको मन लिएर होला म त्यहीँ निदाएछु। म बिउजिँदा रात परिसकेको थियो। म किचनमा जाँदा बाबा र मम्मी मिलेर खाना बनाइसक्नु भएको रहेछ अनि उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो नितुको बारे। नितुको नाम सुन्न साथ म दुखी भएँ, किनकि उनी मलाई छिट्टै छोडेर जाँदै थिइन्, मलाई पनि नभनी। एकछिनपछि मम्मीले भन्नुभयो, अब तेरो अञ्जलीसँग बिहे पक्का पक्की भइसक्यो, अन्तिम समयमा आएर नाइ नास्ते गर्न पाउँदैनस् है। म केही बोलिनँ। म नबोलेको देखेर बाबाले कुरा थप्नुभयो, आज के भयो? नितु नै बाहिर जानु छ भनेर हतार हतार गइन् अनि त पनि साथीकोमा जान्छु भनेर नितुको पछि पछि गइस्। म के भन्ने के नभन्ने केही सोच्न सकिनँ अनि म थोरै मुस्कुराएर भने, बाबा मम्मी, हजुरहरूले सोच्नु भएको जस्तो त्यस्तो केही होइन। म बिहे गर्छु नि, तर नितुले जस्तो व्यवहार देखाए पनि उसलाई कुनै गाली नगरी टिका टिप्पणी नगरी यही घरमा बस्न दिनु ल। मम्मी भन्दै हुनुहुन्थ्यो, होइन बादल, तँलाई जति नै नराम्रो व्यवहार गरे पनि किन तेरो लागि यति प्यारो छ तेरो बुढी। म मम्मीको कुरा सुनेर एकछिन चुप लागेर बसेँ। मनमा भएको सबै पीडा लुकाएर हाँस्न खोजिरहेको थिएँ, तर सकिनँ। अनि आज जति कुरा मैले थाहा पाएको थिएँ, जति डाक्टरले भन्नुभएको थियो, सबै बाबा मम्मीलाई भने। कोही केही बोल्नु भएन। हामी सबैमा मौनता छायो। यो कुराले फेरि पनि सबैको आँखामा आँसु आयो। जसोतसो हामीले आफूलाई सम्हाल्नु थियो, त्यही भएर हामी आफूले आफैलाई सम्हाल्ने कोसिस गऱ्यौँ। त्यत्तिकैमा बाबाले भन्नुभयो, जे नहुनु पर्ने थियो अब त्यो भएरै छाड्ने भयो। कालको खम्बा हामी कसैले कसैको लागि लाउन सक्दैनौँ। त्यही भएर नितु जति समय हामीसँग रहन्छन् उसको नराम्रो व्यवहार भए पनि माया ममताको साथमा उसको ख्याल राख्नु। उनी हाम्रो घरको बुहारी भए नि पहिलो रूपमा हाम्रो छोरी जस्तै हुन्। यो कुरामा मम्मी र मैले पनि सहमति जनायौँ र हामी सबै सदाझैँ सबै कुरा मनमा दबाएर खाना खानको लागि तयारीमा जुट्यौँ। म पनि नितुको लागि खाना लिएर रुममा गएँ। आज धेरै समयपछि आफ्नो रुममा जाँदै थिएँ। ढोकाभित्रबाट बन्द थियो अनि नक गरेको केही समयपछि नितुले ढोका खोलिन्। मलाई देख्न साथ ढोका बन्द गर्न लागेको थिइन्, तर मैले ढोका बन्द गर्न नदिई म पनि रुमभित्र गएँ। नितु रिसाएर बाहिर जान लागेको थिइन्। त्यतिकै बेला बाबा आउनुभयो र खाना खाएर मात्र बाहिर जान भन्नुभयो र जानुभयो। अनि नितु नि कहीँ नगई रुममै बसिन् र मैले ल्याइदिएको खाना खान थालिन्। म उसलाई हेरिरहेको थिएँ। कुनै समयमा उसलाई खाना निल्न नि गाह्रो हुन्थ्यो। मलाई यो सब कुरा हेरेर बस्न असह्य लाग्यो अनि म नितुलाई खाना खाइसकेर प्लेट यहीँ राखिदिनु, म लिन आउँछु भनेर रुमदेखि बाहिर आएँ। सायद त्यो समयमा नितुलाई नि उसको पीडा लुकाउन गाह्रो भएको थियो होला। उनी मबाट हर बार नजर लुकाइरहेकी थिइन्।
मैले पनि मन नलागी भए पनि खाना खान किचनमा गएँ, जहाँ बाबा मम्मी खाना जबरजस्ती खाँदै हुनुहुन्थ्यो र म पनि रुचे जति खाना खाएर नितुको लागि पानी ल्याएर रुमतिर आएँ। सधैँ बेग्लै बेग्लै रुममा सुते नि, आजदेखि नितुसँग एउटै रुममा सुत्ने सोचको साथ म आफ्नो फोन अनि पानी लिएर नितुको रुममा गएँ। ढोका बन्द थियो। मैले नितुलाई बाहिरबाट बोलाएँ। उनले रिसाउँदै ढोका खोलिन्। म भित्र गएँ। उनी भन्दै थिइन्, पानी पुर्याउन अनि अघिको जुठो प्लेट लिन आउनु भएको होला होइन, पानी राखेर प्लेट लिएर जानु। मैले भने, होइन, आज म यहीँ सुत्न आएको। नितु बोलिन्, अस्ति मसँग एउटै रुममा नबस्ने भनेको होइन? मैले भने, आज मलाई एक्लै सुत्न धेरै डर लाग्यो, म यहीँ सुत्छु। नितु मेरो कुरा सुनेर केही बोलिनन्। सायद उनलाई धेरै रिस उठ्यो होला। अनि म बेडको एक कुनामा सानो बच्चा दिनभरि भोक तिर्खा भुलेर रात पर्न लागेको समयमा चुपचाप सिरक ओढेर लुकेर सुते झैँ गरी ढल्किएँ। उनी पनि ढोका बन्द गरेर लाइट अफ गरेर बेडमा ढल्किन्। म उनको नजिकै सरेर उनलाई सुस्तरी स्पर्श गरेर अँगालो हाल्दै थिएँ अनि उसको निधार, गाला, ओठ जताततै चुम्बनको वर्षा वर्षाउँदै थिएँ। मेरो यो व्यवहार देखेर मेरो अँगालोबाट पन्छिन अनि मलाई रोक्न खोज्दै मलाई सके जति पिट्ने कोसिस गरिरहेकी थिइन् उनी, तर सकिनन् अनि भन्दै थिइन्, अर्काको रुममा आएर कोही यस्तो जबरजस्ती गर्छ, मारिदिउँ तिमीलाई? मैले भने, नतडपाइकन एकैचोटिमा मार, पल पल मारेर जिउँदो लास नबनाइकन मार, म तयार छु। मेरो कुरा पुरा हुन नपाउँदै उनले आफ्नो ओठहरू मेरो ओठमा ल्याएर मिलाएर मैले झैँ गरी अँगालोमा कसेर मेरो बोली रोकिदिन्। आजभन्दा पहिला म यही दिनको प्रतीक्षामा थिएँ। आज त्यो दिन पनि आयो, तर म उनीसँग रम्न सकिनँ। अब उनीसँग छिट्टै छुट्टिनु थियो। यो कुरा सोच्न साथ मन भक्कानियो अनि मैले उनलाई मबाट अलग्याएर म माथि छतमा गएँ र जुनलाई हेरेर आफ्नो आँखाबाट खस्न लागेको आँसुको थोपा रोकेर बसेँ। म त्यहाँ बसेको धेरै समय भएको रहेछ। नितुनी केही समयपछि माथि आइन्। जाडोको समय थियो। मेरो नजिकै आएर मलाई बर्को ओढाएर पछाडिबाट अँगालो हाल्दै भनिन्, तिमीलाई सबै कुरा थाहा भयो हो बादल? म केही बोलिनँ। आँखाको डिलमा टिलपिल गरिरहेको आँसुको धाराहरू लुकाउँदै थिएँ। अनि फेरि उनी आफैले बोलिन्, मलाई पहिले थाहा थियो बादल, तिमीले जुन दिन यो कुरा थाहा पाउँछौ त्यो दिन तिमी धेरै टुट्नेछौ भनेर। अब आफूलाई सम्हाल, तिम्रो नै यस्तो हालत भएपछि म कसरी आफूलाई सम्हाल्नु बादल? मैले भने, तिम्रो यस्तो अवस्था हुँदा पनि किन पहिल्यै नभनेको नितु मलाई, के म तिम्रो लागि पराई हो? नितु भन्दै थिइन्, सरी बादल, मैले सबै कुरा पहिले भन्नु पर्थ्यो, तर जब मैले आफ्नो बारे थाहा पाएँ तबदेखि म टुटेको थिएँ अनि कसैलाई आफ्नो बारे केही भन्न मन लागेन। सबै कुरा आफूभित्र नै दबाएर राखेँ। आफ्नो पीडा लुकाउन अरूलाई सताएँ, तर अरूको दुःख देख्दा अरूभन्दा धेरै म आफै रोएर दुखी भएँ अनि मात्र आफ्नो गल्तीको महसुस भयो। मैले उनको कुरा सुनेर अलि भावुक भएँ। सायद उनी पनि रुँदै थिइन् होला। नितुलाई सदा हँसाउँछु भनेर कसम खाएको आज उनी रोइरहँदा पनि म मौन थिएँ। यत्तिकैमा कुरा छल्दै मैले नितुलाई भने, नितु धेरै चिसो छ, रात पनि धेरै छिपिसक्यो, हिँड तल रुममा जाउँ, उतै बसेर बरु गफ गरौँला। यति भनेर मैले उनको हात समातेर रुममा लिएर गएँ। हामी चुपचाप थियौँ, न उनी मसँग केही बोलिन् न म। रुममा पुगेर बेडको एक छेउमा ढल्कियौँ हामी, तर न उनी निदाउन सकेकी थिइन् न त म नै। त्यसपछि हामी आफ्नो पीडा लुकाएर भए पनि एकअर्कासँग कुरा गर्न थाल्यौँ। मैले भने, निदाएको छैनौ अझै पनि? नितु भन्दै थिइन्, अँ। किन? अनि अस्ति एउटै रुममा नबस्ने भनेर गएको होइन, अनि किन आज आएको त भनेर सोचिरहेको। मैले भने, अस्ति म कोही केहीसँग नडराउने बलियो थिएँ, अहिले पहिले जस्तो छैन अनि आएको। नितु भन्दै थिइन्, तपाईँ? मैले भने, तिमीदेखि अब छिनमै तपाईँ पो? नितुले भनिन्, अँ, अञ्जलीको हुनेवाला बुढा। मैले भने, ह्या, अञ्जलीको कुरा नलेऊ है मेरो अघि। नितु भन्दै थिइन्, किन? मैले नितुलाई धेरै बेर निहालेर हेरेँ अनि भने, मसँग तिमी छँदैछौ नि, गर्लफ्रेन्ड भने पनि, बुढी भने पनि, साथी भने पनि तिमी भए पुग्छ, मलाई अरू चाहिँदैन। नितुले थप्दै भनिन्, त्यसो भनेर कहाँ हुन्छ, जिन्दगी जिउन सधैँ सबैको सहयोग गर्ने साथ चाहिन्छ। मैले जस्तो गल्ती गरेँ तिमी नि त्यो गल्तीलाई नदोहोर्याउ बादल।
म केही बोलिनँ, उसैको अँगालोमा बाँधिएँ। उनी के भो भन्दै थिइन्, मलाई के भन्ने थाहा थिएन अनि हतपत डर लाग्यो भने। उनले हाँस्दै भन्दै थिइन्, डराएर सुत्न आएको बुढो बच्चालाई सुताउन परीको कथा सुनाऊ कि लोरी सुनाऊ? मलाई उनको कुरा सुनेर कताकति लाज लाग्यो अनि उनीसँग कुनै कुरा गर्ने आँट आएन। अनि हामी दुवैजना धेरै समयपछि यसरी खुसी भएर मुस्कुराउँदै एकअर्काको अँगालोमा बाँधिएर निदाएका थियौँ। यसरी नै दिनहरू बित्दै थियो। घरमा नि नितुको सबैले ख्याल गर्थे। मैले नितुको बाबा, मामु अनि साथीहरूलाई पनि सबै कुरा भनेको थिएँ। उहाँहरू नि नितुलाई भेट्न आइराख्नुहुन्थ्यो। नितुको चेकअपको लागि म पनि नितुसँग प्राय डाक्टरलाई भेट्न गइरहेको हुन्थेँ। डाक्टर पनि भन्नुहुन्थ्यो कि नितु, तिम्रो साथीले यति धेरै ख्याल राख्छ तिम्रो, तिम्रो हस्बेन्ड अनि परिवारले त झन् कति माया अनि ख्याल गर्नुहुन्छ होला है। डाक्टरको यस्तो कुरा सुन्दा नितु मुसु मुसु मुस्कुराउने गर्थिन्। एक दिनको कुरो हो, म रातको समयमा छतमा बसेर ताराहरू हेरिरहेको थिएँ। रुमबाट नितुले अनलाइनमा भिडियो कल गरिन्। हामी एकअर्कादेखि धेरै टाढा भएको प्रेमी प्रेमिका जस्तै केही मिठो अनि रमाइलो कुराकानी गऱ्यौँ। केही समयपछि नितुले भनिन्, म पछि हजुरबाट टाढा गएपछि म पनि आकाशमा तारा बनेर बस्छु अनि मलाई हेरेर सम्झेर रुनुभयो भने म पनि रुन्छु अनि शीतको थोपा बनेर आँसु बगाउँछु र म पनि दुखी हुन्छु। तर हजुरले मलाई धेरै मिस गर्नुभयो भने म तपाईँको जीवनमा छिट्टै सानी नितु बनेर आउँछु ल। यति भनेर कल कट गरिन्। म यो कुरा सुनेर मनमा कुरा खेलाउँदै रुममा गएँ। म रुममा पुग्दा उनी पनि केही कुराको पिर माने झैँ गरी बसिरहेकी थिइन्। म पनि उनको छेउमा गएर बसेँ अनि उनलाई सोधेँ, के भयो नितु? नितु भन्दै थिइन्, चिन्ता लाग्यो। मैले भने, के कुराको? नितु भन्दै थिइन्, मेरो बुढो बच्चा केही चिन्ता पर्यो भने रातमा आधा रातसम्म भए पनि आकाशमा जुन अनि तारा हेरेर बस्छ। यसरी बस्दा उसलाई केही भयो भने उसको ख्याल राख्ने पनि कोही छैन। म उनको कुरा सुनेर चुप थिएँ। मनमा अनेक कुरा खेलाउँदै बसिरहेको थिएँ, किनकि उनी आफै कति धेरै दुखी छिन् र पनि मेरो खुसीको चिन्ता गरिरहन्छन्, मेरो बारे धेरै सोचिरहन्छन् अनि यिनै कुराको कारण अझ धेरै उनको स्वास्थ्यमा खराबी नहोस् भनेर मैले उनलाई भने, अबदेखि यस्तो गर्दिनँ अनि आफ्नो र सबै परिवारको पनि राम्रोसँग ख्याल राख्छु म, तिमीलाई बाचा गरेँ, अबदेखि यस्तो कुराको चिन्ता नगर भनी उनलाई पनि सम्झाएँ। र राति खाने सबै औषधिहरू दिएर नितुलाई बेडमा लिएर गएँ। आज भोलि गर्दा गर्दै दिन पनि बित्न कति समय नलाग्ने रहेछ। भन्दा भन्दै हेर्दा हेर्दै नितुको जन्मदिन अनि मेरो दोस्रो बिहेको दिन पनि नजिक आउँदै थियो। तर मलाई बिहे गर्न मन थिएन अनि मैले पहिले नै अञ्जलीको परिवारसँग गएर सबै कुरा भनेर अञ्जलीसँगको बिहे रोकिसकेको थिएँ। अहिले चलिरहेको घरको सिँगार मात्र नितुको जन्मदिनको पार्टीको लागि थियो। तर उनलाई यो कुराको बारे केही थाहा थिएन, किनकि अहिले उनी धेरै कमजोर भइसकेकी थिइन्। हिँडडुल गर्न पनि अरूको सहारा चाहिन्थ्यो। अहिले उनको शरीर पनि धेरै पातालो भएको थियो। उनको त्यो सुन्दर आँखाहरूभित्र गाडिएको थियो। कालो लामो मुलायम कपाल झरेर ठुटो भएको थियो। गोरो अनुहार दिनहुँ खाने औषधि अनि पीडाको कारण निहाउरो अनि उदास थियो। सदा धेरै बोल्ने आज उनको बोली सुन्न पनि धेरै कुर्नु पर्थ्यो। तर नि मम्मी नितुको धेरै ख्याल गर्नुहुन्थ्यो। दिनभरि नितुको साथमा कुरा गरेर बस्नुहुन्थ्यो, किनकि मम्मीले नितुलाई आफ्नो छोरी मान्नुहुन्थ्यो। र म अफिस जाँदा नितुको हेरविचार सधैँभरि बाबा मम्मीले नै राख्नुहुन्थ्यो। आज अलि छिटो म अफिसबाट घर आएँ। नितु र मम्मी बाल्कुनीमा बसेर गफ गर्दै हुनुहुन्थ्यो अनि म पनि उहाँहरू भएतिर गएँ। आज नितु अलि दुखी अनि उदास देखिन्थिन्। मैले नितुलाई आज निशानी आउने कुरा सुनाएँ। उनी केही मात्रामा भए पनि मुस्कुराइन् अनि रुममा जाने भनेपछि मैले नितुलाई रुममा लिएर गएँ। उनी भन्दै थिइन्, ए हजुर, भोलिको हजुरको बिहे पार्टीमा के लाउनु म? मैले भने, तिमीलाई जे मनपर्छ त्यही लगाउ न। नितु भन्दै थिइन्, मलाई त हाम्रो बिहेको लेहेङ्गा लगाउन मन छ, तर चोली ठिक्क हुन्न भन्दै आफ्नो गहना र कपडा दराजबाट झिकेर हेर्दै थिइन्। अनि केही गहना चाहिँ अञ्जलीको लागि भनेर छुट्याइन्, केही आफै राखिन् र एउटा लकेट जुन मैले उनलाई गिफ्ट दिएको थिएँ त्यो चाहिँ पछि आउने सानी नितुलाई भनेर मेरो हातमा थमाइदिन्। मलाई भने यो सब देखेर सुनेर नरमाइलो लाग्यो। आँखाहरूबाट अनायासै आँसु बग्न थाल्यो।
त्यतिकैमा नितुको बाबा, मामु, दादा, भाउजू र निशानी पनि मम्मीसँग नितु र म भएको रुममा आउनुभयो अनि म चाहिँ हतार हतार बाहिर निस्किएँ र बजारतिर गएँ। घरमा मम्मी अनि निशानीले सबैको लागि खाना खाजा बनाएर खानु भएछ। नितु पनि औषधि खाएर भोलिको लागि हातमा मेहेन्दी लगाउँदै थिइन्। अहिले नितुको सम्पूर्ण ख्याल निशानीले राखेको थिइन् र निशानीले नै नितुलाई हातमा मेहेन्दी पनि लगाइदिएकी रहेछिन्। मैले पनि उसको इच्छा अनुसार उसको लेहेङ्गाको चोली ठिक्क बनाएर ल्याइदिएको कुरा भने। यो सुनेर उनी मुस्कुराइन्। अनि हामी सबैले भोलि बिहान नितुको बर्थडे सेलिब्रेट गरेर डेमा चाहिँ बिहे जाने भनी नितुको सामु झुटो सल्लाह गर्यौँ। भोलि बिहान सबैजना आफआफ्नो काम गर्न थाल्यौँ। मम्मीहरू अनि भाउजू किचनको काममा अनि दादा, म र बाबा घरको सफाई र टेबल चेयर मिलाउन र निशानी नितुलाई तयार गर्नमा लाग्यौँ। केही समयपछि सबैले आफआफ्नो काम सकेर हामी पनि पार्टीको लागि तयारी भयौँ र बाहिर आयौँ। तर त्यतिन्जेलसम्म नि नितु अनि निशानी तयार भएर आएको थिएनन्। म सबैलाई पालै पालो निहालेर हेर्दै थिएँ। सबैजना दुखी भए पनि देखावटी मुस्कान सबैको ओठमा थियो। त्यत्तिकैमा निशानी आइन् र भनिन्, नितुले भनेको रुममा जानु रे। उनको कुरा सुनेर म पनि हतार हतार निशानीसँगै जिस्किँदै उनको पछि पछि नितु भएको रुममा गएँ। म त्यहाँ पुगेर नितुको अवस्था देखेर हेरेको हेरे भएँ। उनी साँच्चीकै राम्री देखिएकी थिइन्, तर पनि कता कता केही कमी भएको महसुस भएको थियो मलाई। त्यसपछि नितुले निशानीलाई बादलसँग केही कुरा गर्नु छ, एकान्तमा तिमी केही समय बाहिर जान सक्छौ भनेर प्रश्न गरिन् र निशानी केही पनि नबोली बाहिर निस्किन् र नितुले रुमको ढोका बन्द गरिन्। म यो सब देखेर अकमक्क भएँ अनि नितु मेरो नजिकै आएर भनिन्, ए हजुर, हजुरको नयाँ दुलही अञ्जली राम्रो कि म? म उनको यस्तो कुरा सुनेर एकछिन सोचमा परेँ। मलाई महसुस हुँदै थियो कि नितुलाई अञ्जली मन पर्दो रहेनछ भनेर। म नबोलेको देखेर नितु आफैले बोलिन् र सोधिन्, बादल, हजुरले मेरो बर्थडेमा के गिफ्ट दिनुहुन्छ? मैले भने, तिमी जे माग्छौ त्यही दिन्छु। नितु भन्दै थिइन्, यो मेरो लास्ट बर्थडे हो, थाहा छ नि हजुरलाई। मैले थाहा छको सङ्केत गर्दै टाउको हल्लाएँ, केही बोलिनँ। अनि नितु भन्दै थिइन्, मेरो बर्थडेमा मलाई मेरो बाँकी रहेको मेकअप गरिदिनु ल। मैले उनको यस्तो कुरा सुनेर अचम्ममा परेँ। उनले फेरि मुस्कुराउँदै भन्दै थिइन्, त्यस्तो धेरै केही छैन, मात्र हजुरको नामको सिन्दुरको टीका, चुरा, पोते लाउन बाँकी छ, हजुर लगाइदिनुहोस् न। आज लास्टचोटि, भरेदेखि त हजुर मेरो हुनुहुन्न, अनि यो सबै हजुरको नामको सामान मेरो लागि के काम? यो सब कुरा सुनेर मलाई नरमाइलो महसुस हुँदै थियो, तर पनि म नितुको खुसीको लागि उसले भने बमोजिम सिउँदोमा सिन्दुर, निधारमा टीका, गलामा पोते अनि हातमा चुरा लगाइदिएँ। नितु पनि खुसी हुँदै आफूलाई ऐनामा हेर्दै थिइन्। म भने भित्रभित्रै भकानी रहेको थिएँ। मैले उनको सामु रहेको ऐनामा उनीसँगै उभिएर भने, अघि तिमी यति राम्रो थिएनौ, अहिले सिन्दुर, पोते, टीका, चुरा लगाएपछि साँच्चै राम्री देखिएकी छौ। यति भनेर मैले उनलाई आफूतिर तानेर अङ्कमाल गर्दै चुम्बन गरेँ। उनले मेरो अँगालोमा सानो आवाजमा भन्दै थिइन्, मेरो एउटा काम गरिदिनुहोस् न। मैले भने, के काम हो त्यस्तो, भन न। नितुले अगाडि टेबलमा रहेको सिन्दुर र मङ्गलसूत्र टिपेर मलाई दिँदै भनिन्, हजुरको जीवनमा जो मेरो ठाउँ लिन आउँछ उसको लागि यो मेरो तर्फबाट उपहार स्वरूप दिनु ल, प्लिज हुन्न नभन्नु न। म केही बोल्न नपाउँदै निशानीले हामीलाई बोलाउन आइन् अनि मैले पनि उसले दिएको सामान लिएर दराजमा राखेँ। हामी तिनैजना रुमदेखि निस्क्यौँ। नितु केही पाइला हिँड्दै थिइन्, तर उनलाई आफ्नो ड्रेसको कारण हिँड्न गाह्रो भएको थियो। मैले उनलाई आफ्नो हातमा उठाएर पार्टीसम्म लगेँ। पार्टीमा सबैजना रमाइरहेका थियौँ। म नितुको साथमा कुरा गरेर बसिरहेको थिएँ। हामीले सम्झनाको लागि केही तस्बिर पनि खिच्यौँ अनि सबै दुःख पीडा भुलेर केही समय भए पनि सबैले साथमा यादगार समय बितायौँ। खाना खाजा खाएर आफन्त साथीभाइसँग छुट्यौँ। बोलाएको सबै साथी अनि आफन्त पनि फर्किएपछि हामी सबै परिवार दिनमा नितुसँग घुम्न जानको लागि तयार भयौँ, जसको लागि गाडी रिजर्भ गरेर अघि नै आइसकेको थियो। हामी सबैजना गाडीमा बस्यौँ, तर त्यहाँ नितु थिएनन्। म उनलाई खोज्न आत्तिँदै हतार हतार गाडीदेखि निस्किएको थिएँ अनि सबैतिर खोजेँ, कहीँ पनि नितु थिएनन्। त्यसपछि म हतार हतार रुममा गएँ। नितु बेडमा सिरक ओढेर सुतिरहेकी थिइन्। मैले नितुलाई देखेर अलि शान्त भएँ।
अनि म उनको नजिक गएर भने, नितु बाहिर घुम्न जाउँ, हिँड। उनले मेरो कुराको कुनै जवाफ दिएनन्। यो देखेर मलाई कताकति डर लाग्यो। म उनको नजिकै गएर उनलाई हेरेँ। उनी भन्दै थिइन्, ए हजुर, आज तपाईँको बिहेको दिन हो। मलाई नि तपाईँको बिहेमा जाने मन थियो, तर म सक्दिनँ होला तपाईँलाई अरूको भएको हेर्न, अनि अञ्जलीको कसम नै तोड्न सक्दिनँ। त्यही माथि ढिलो भइसक्यो, त्यही भएर म नजाने, हजुर जानुस्। मैले उनको यस्तो कुरा सुनेपछि सबै सत्यता भने, तर पनि नितु बाहिर जान मानेनन् अनि निशानी आएर सम्झाइन्। त्यो समयमा नितु अलि दुखी देखिन्थिन्। नितु निशानीले सम्झाएपछि बाहिर जान तयार भइन् अनि उनी उठेर फ्रेस हुन बाथरुमतिर गइन्। निशानी चाहिँ फोन आएकोले फोनमा बोल्दै बाहिर गइन्। नितु बाथरुम गएको धेरै समयसम्म पनि नआएको देखेर म बाथरुमतिर गएँ अनि नितुलाई बोलाएँ, तर उनी बोलिनन्। बाथरुमको ढोका लक गरेको थिएन। मैले ढोका बिस्तारै धकेलेँ, जहाँ नितुको अवस्था बिग्रिएको थियो। नितुको नाकबाट रगत बगिरहेको थियो। यो देखेर मैले उनलाई हतार हतार रुममा लिएर गएँ अनि एम्बुलेन्सलाई फोन गरेर सबैलाई बोलाएँ अनि म चाहिँ नितुसँग बसिरहेको थिएँ। त्यो समयमा नितु भन्दै थिइन्, आज मलाई धेरै गाह्रो भएको छ, सायद अब मसँग रहेको समय सकिँदै गएको होला। आजको दिनसम्मको सबै हजुर अनि परिवारसँग बिताएका दिनहरू मेरो लागि यादगार दिनहरू थियो, जुन म जीवनमा कहिल्यै भुल्दिनँ। अनि बादल, मलाई सम्झेर हजुर कहिले पनि दुखी नहुनु। मसँग सोचेको सपना सबै अधुरो रह्यो। हाम्रो चोखो माया पनि नमिठो घाउ बन्न पुग्यो, जुन बेला बखत अधुरो प्रेमको नामले चिनिने भयो। तर नि जीवनमा हार नमान्नु, किनकि म हजुरको पास्ट हुँ। अब पास्टलाई सम्झेर प्रेजेन्टलाई बर्बाद नगर्नु। हजुरको अहिलेको समय बर्बाद भएमा हजुरको फ्युचर पनि बिग्रिन्छ। यत्तिकैमा निशानी पनि आइपुगिन् र नितुको नाकबाट बगेको जताततै लतपतिएको रगत सफा गरिदिँदै थिइन्। नितुले निशानीतिर हेरेर भनिन्, निशानी, सायद अब म बाँच्दिनँ होला। म मरे भने मम्मी, बाबा, बादलको ख्याल तिमीले गर है। नितुले आफ्नो कुरा भनिसक्न नपाउँदै बाबा मम्मी सबैजना नितु भएको ठाउँमा आइपुग्नु भयो अनि नितुले नि अन्तिम पटक सबैसँग कुरा गर्दै थिइन्। त्यत्तिकैमा नितुलाई भमिटिङ भयो। अब त नितुले भमिट गर्दा नि ब्लड नै ब्लड भएको थियो। नितुको अवस्था अघिको भन्दा अहिले एकदमै नाजुक बन्न पुग्यो। यत्तिकैमा एम्बुलेन्स पनि आइपुग्यो। हामीले नितुलाई कपडा चेन्ज गरिदिएर रुमदेखि बाहिर बोकेर ल्याउन लागेका थियौँ। नितुले म यो रुमदेखि बाहिर कहीँ पनि नजाने भन्दै अरू पनि के के भन्दै थिइन्। त्यत्तिकैमा उनको बोली रोकियो। मैले नितुलाई फेरि पनि बेडमा राखेँ अनि नितुलाई बोलाएँ, तर उनी बोलिनन्। नितुले मेरो हातको पाखुरा समाएकी थिइन्, बिस्तारै छोडिन्। उनी मलाई एकोहोरो भएर हेरिरहेकी थिइन्। मैले उनलाई धेरै बोलाउने कोसिस गरेँ, तर उनी बोलिनन्। केही समयपछि मम्मी आउनुभयो र नितुको नारी समाउनुभयो अनि भन्नुभयो, अब नितु यो संसारमा छैन। यो शब्द सुन्न साथ घरमा रुवाबासी भयो। म थकित महसुस गर्नुको साथै मेरो संसार नै सकिएको जस्तो आभास भयो। यत्तिकैमा बिहान पार्टीमा आउने आफन्त अनि साथीभाइ दुखी हुँदै अन्त्येष्टिमा आउन थाले। म यो सबै दृश्य एकोहोरो भएर निहालिरहेको थिएँ। घर परिवारका छिमेकी, आफन्त, साथीभाइ आउने जाने अनि सान्त्वना दिने क्रम चल्दै थियो। मलाई भने दिन रात रात दिन एकै भएको महसुस हुँदै थियो। भोलिपल्ट बिहान नितुको अन्तिम दाह संस्कारको लागि घाट लगियो। आर्यघाटमा विधि विधान अनुसार अन्त्येष्टि गरियो। म भने यो सब दृश्य टाढा बसेर मन भकानिँदै हेरिरहेको थिएँ। यसरी नितुको मृत्यु भएको एक वर्षपछि फेरि मेरो घरमा बिहेको कुरा चल्यो। मनले नमाने पनि मैले बिहे गर्नै पर्ने भयो। मेरो लागि केटी बाबा मम्मीले हेरिदिनु भएको थियो, जुन केटी नितुको साथी निशानी थिइन्। अनि मैले पनि फेरि पुनः बिहे गरी नयाँ जीवनको सुरुवात गरेँ। मेरो हराएको पाहुना जस्तो खुसीहरू कतै कतै भेटिन थाल्यो। परिवारमा पनि फेरि खुसी छाउन थाल्यो। नितुको इच्छा अनुसार नितुले छोडेर गएको गिफ्ट पनि निशानीलाई दिएँ। तर नितुको रुम आज पनि बन्द छ, जहाँ उनको धेरै याद र निशानीहरू छ। जुन समय परिवर्तन भए नि केही परिवर्तन भएको छैन। विवाह भएको एक वर्षपछि नितुको जन्मदिनको दिन निशानी आमा अनि म बाबा भयौँ।
हामी सबैको सहमतिमा छोरीको नाम नितु राख्यौँ। छोरीको आगमनसँगै म मेरो पुरानो यादहरूलाई बिस्तारै भुल्न थालेँ। बितेका पलहरू पीडादायक भए पनि कहिले खुसीको मुहान पाएको छु। समयसँग हिँड्दा एक्लै लडे पनि अहिले कसैको सहारा पाएको छु। यी सबै डायरीको पानाहरूमा कोरिएको अक्षरहरू पढिसक्दा कता कता नरमाइलो अनुभव भयो अनि बाबाले दिनुभएको लकेट आफ्नो गलामा लगाएँ र बाबाको डायरी बाबालाई फिर्ता गर्न गएँ। बाबा मामुसँगै कुरा गर्दै हुनुहुन्थ्यो। बाबालाई डायरी दिएँ अनि बाबा मम्मीसँग मैले गरेको व्यवहारप्रति सरी पनि भने। त्यत्तिकैमा भाइ पनि आयो। हामी सबैजनाले पहिलेको सबै तिता कुरा बोलेर अब फेरि सबै मिलेर एक नयाँ जिन्दगीको सुरुवात गर्ने भनी सबै सँगै बसेर मुस्कुराउँदै कुरा गर्न थाल्यौँ।